महेशजी, नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घद्वारा आयोजित यो पत्रकार सम्मेलनका अध्यक्षज्यू, व्यवसायी सङ्घका विभिन्न तहमा रहनुहुने पदाधिकारीज्यूहरू, त्यसमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यो व्यवसायीसँग सम्बन्धित आदरणीय महानुभावहरू र सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, म अखिल नेपाल ट्रेड युनियन महासङ्घको उपमहासचिव अनि ट्रेड युनियनको प्रतिनिधिको रूपमा म वैदेशिक रोजगार बोर्डको सदस्य पनि हो। त्यसको हिसाबले म दुवै तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु।
महेश 5511 80 370।
सर्वप्रथम त नाफियाले जुन एउटा पहल कदमी लियो,
रामचन्द्र कार्की मजदुरको अभियन्ता नयाँ।
जुन पहल कदमी लिएको छ, म हाम्रो सङ्गठनको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
रामचन्द्र वैदेशिक रोजगार मजदुर सङ्घ
अप्ठ्यारै भयो त। मुख्य गरी आज
उपमहासचिव भनेको है। अलिक सोधौँला नि उनको।
नेपालीहरू वैदेशिक रोजगारीमा जाने श्रृङ्खला हेऱ्यो भने आज 210 वर्षभन्दा अगाडिको यात्रा हामी देख्न सक्छौँ। 1815देखि वैदेशिक रोजगारीमा अथवा विभिन्न सेना, ब्रिटिस सेना, भारतीय सेना लगायतको एउटा श्रृङ्खला हामी इतिहास हेर्न सक्छौँ। तपाईँ त्यो श्रृङ्खला जोडेर आज आउने हो भने लाखौँ नेपालीहरू चाहिँ कामको सिलसिलामा बाहिरिएको अवस्था छ र उहाँहरूले बाहिरिए बापत उहाँहरूले रगत पसिना बगाएर आज नेपालको झन्डै 1/3 जिडिपीमा उहाँहरूको चाहिँ योगदान छ, उहाँले कन्ट्रिब्युसन गर्नुभएको छ। तर आज तिनै श्रमिकहरू जुन देशबाट गन्तव्य मुलुकमा जाँदै हुनुहुन्छ, आफ्नो देशमा उहाँहरू पीडित भएर सोसिएर उहाँहरू जानुपर्ने कन्डिसन छ। कति अप्ठ्यारो कुरा छ, कति लाज मर्ने कुरा छ वास्तवमा भन्यो भने। र भर्खरै पनि धेरै कुरातिर नजाउँ, हामी सहकार्य पनि गरिरहेका छौँ। कसरी हुन्छ हामीले यो न्यायपूर्ण भर्ती अथवा इथिकल रिक्रुटमेन्टलाई हामी कसरी सक्सेस गर्ने? आज जिरो कस्टका कुराहरू छन्, अन्य धेरै कुराहरू छन्, ऐन कानुनका कुरा छन्, अधिकारको कुराहरू छन्, त्यसमा श्रमिकलाई कसरी जोड्ने भन्ने कुरामा हामी सहकार्य पनि गरिरहेका छौँ। तर यसो भन्दै गर्दा आज भर्खरै केही समय अगाडि सरकारले एउटा निर्णयलाई कार्यान्वयनमा ल्यायो, जहाँ कि त्यो एउटा दूरदराजको श्रमिक उसलाई 100 रुपियाँ पनि महँगो पर्छ, तर एकैचोटि यति धेरै एमाउन्ट बढाइयो त्यो स्वास्थ्य क्षेत्रमा, मन लाग्छ बिचौलियाहरूको खेलमा, त्यो बिचौलियाहरू र त्यो निर्माण गर्ने ठाउँमा बिचौलियाहरूको खेलमा आज त्यो भइरहेको छ। त्यो कुरा हामी डे वानबाटै हामी विरोध गऱ्यौँ। हामीले हाम्रो संस्थाबाट हामीले विज्ञप्ति पनि निकाल्यौँ। पछि त्यतिखेर मन्त्री हुनुहुन्थेन, तपाईँलाई भनौँ बोर्डको बैठक नबसे 5-6 महिना भइसक्यो, अब मन्त्री आउनुभयो बसिएला। त्यसो भए धेरै कुराहरू अप्ठ्यारा थिए। मन्त्रीजी आएपछि हामीले मन्त्रीजीलाई भेट्यौँ, के गर्यौँ, अस्ति पौष 4 गते उहाँले निर्णय गर्नुभयो। त्यो निर्णय मान्नु पर्दैन, त्यो श्रमिकहरूलाई सुसिरहने हो। ती मेडिकल संस्थाहरूमा भोलि लाखौँ श्रमिकहरू गएर घेरे भने त्यसको जिम्मेवारी कसले लिन्छ? त्यो घेर्ने वातावरण बन्छ। त्यसो हुँदा म यो पत्रकार सम्मेलन मार्फत म के भन्न चाहन्छु भने सरकारले गरेको निर्णय तपाईँहरू मान्नुहोस्, कानुन मान्नुपर्छ, कानुन नमान्ने छुट कसैलाई पनि छैन। र त्यो श्रमिकलाई, त्यो एउटा चाहिँ पीडित मान्छेहरूलाई झन् पीडित नबनाउनुहोस्, सकिन्छ भने सेवा दिनुहोस्, अझ घटाउनुहोस् उहाँहरूलाई। यो नेपाल देश छोड्दाखेरि बल्ल यो त्रिभुवन विमानस्थल कटे भनेर त्यो चाहिँ मन चाहिँ खुसी हुने नबनाउनुहोस्, दुखी बनाउनुहोस् र फेरि पनि फर्केर यही देशमा केही गर्छु भन्ने भावनामा उहाँहरूलाई बनाउनुहोस्। यो सम्पूर्ण व्यवसायीहरूलाई पनि म भन्न चाहन्छु, यहाँहरूलाई पनि मेरो म श्रमिकको प्रतिनिधि हुनुको नाताले तपाईँहरूभित्र केही कमी कमजोरी छन् भने तपाईँहरूले पनि सुधार्नुपर्छ। यो मञ्च मार्फत यो पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। कहीँ कमजोरी हुन सक्छन्, त्यस्तो छ भने यहाँ अध्यक्षजी हुनुहुन्छ, पदाधिकारीजी हुनुहुन्छ, तपाईँहरूले नियमन गर्नुहोस् कि आज ठगिएको श्रमिक कुनै पनि मूल्यमा ठगिनु भएन, उसले न्याय पाउनुपर्छ। समस्या छन् लाखौँको सङ्ख्यामा यो श्रमिक भएको कारणले पनि के हो त भन्दाखेरि समस्या छन्। त्यो समस्यालाई हामी सहकार्य गरेर समाधानतिर लाग्नुपर्छ, यानि कि श्रमिकलाई लुट्नेतिर होइन। त्यसो हुँदा यहाँहरूले जुन पहल कदम लिनुभयो, यो पहल कदमीमा अखिल नेपाल ट्रेड युनियन महासङ्घ पिल्लर चाहिँ उभिन्छ, तपाईँहरूसँगै छ। त्यसका लागि जुनसुकै तहको चाहिँ क्रियाकलापमा अगाडि बढ्नुपर्छ भने पनि हाम्रो सङ्गठन हामी तयार छौँ र बोर्डको तर्फबाट म एउटा सदस्य हुनुको नाताले भुवन सर पनि त्यहीँ हुनुहुन्छ, कति लड्छौँ हामी होइन भुवन सर, मजदुरका पक्षमा कति लडिरहेका हुन्छौँ हामी। त्यहाँ विभिन्न कुरा छन्, त्यहाँ सोसल सेक्युरिटीको चाहिँ अलिकति समस्या भइरहेको छ, कल्याणकारी कोषको कुराकानी भइरहेको छ, त्यहाँ अन्य शुल्क अरू अरू चाहिँ असुल्ने कुराहरू छ। यी हरेक कुराहरूमा हामीले त्यहाँ बसेर छलफल गरिरहेका छौँ। त्यसो हुँदा आगामी दिनमा हामी सहकार्यलाई झन् अगाडि बलियो बनाएर श्रमिकहरूलाई भर्ती गर्ने क्रममा जुनसुकै तहबाट उनलाई सजिलो बनाइनुपर्छ, उनलाई चाहिँ हाँसी हाँसी जान सक्ने वातावरण बनाउनुपर्छ, यानि कि रुवाउँदै होइन, आँसु पुछ्दै होइन, आज ऋणको भारी बोकाएर होइन, तिनको रगत पसिनाले बनेको यो देशलाई साँच्चै उनलाई सम्मानित बनाएर, सम्मान बनाएर उहाँहरू फर्केर आउँदाखेरि पनि केही पैसा कमाएर लिएर आए पनि यही देशमा लगानी गर्ने, यही त्यो सिपलाई यही लगानी गर्ने गरी हामी सोचौँ।
भन्छु भने अस्ति
यसो गर्दा मात्रै आज हाम्रो देश बन्न सक्छ, यसो गर्दा मात्रै हाम्रो भविष्य बन्न सक्छ। र फेरि पनि म यो पत्रकार सम्मेलन मार्फत के भन्न चाहन्छु भने मेडिकल व्यवसायी साथीहरू, तपाईँहरूले पौष 4 गतेको मन्त्री स्तरीय निर्णय मान्नुहोला। यदि मान्नु भएन भने यो च्यालेन्ज नै भयो, यदि मान्नु भएन भने त्यसको तपाईँले ठुलो परिणाम भोग्नु परेछ। आज श्रमिकलाई जस्तै तपाईँले दुःख दिइरहनु भएको छ यो अथवा नाममा, यो हामीलाई स्वीकार्य छैन। यति मात्रै नभएर अन्य भएका अन्य समस्याहरूमा पनि हामी जानेछौँ, जस्तै भिडियोपीको कुरा छ, पूर्व प्रस्थानमा पनि धेरै समस्याहरू छन्, हामीले भनिरहेका छौँ। कम्तीमा पनि एउटा श्रमिक जाँदैछ भने उसलाई केही कुरा सिकाएर पठाउनुपर्छ, त्यहाँको आधारभूत कुराहरू जनाएर पठाउनुपर्छ भन्ने हामी लडिरहेका छौँ। तर यहाँ 200-400 पैसा लिने, 700 रुपियाँ पैसा लिएर तपाईँको चाहिँ अनलाइनमा चाहिँ त्यो फर्म बिक्री वितरण भइरहेछ, यसको पनि हामी विरोध गरिरहेका छौँ साथीहरू। त्यसो हुँदा पत्रकार मित्रहरूलाई पनि मेरो भन्नु के छ भने यहाँहरूले पनि वैदेशिक रोजगारमा रहेका यी तमाम लाखौँ श्रमिकहरूको पक्षमा तपाईँहरूको कलम अगाडि बढोस्। तपाईँहरूको कलम, तपाईँको आवाज, एउटा आवाजले लाखौँ मान्छेसित तपाईँ पुग्नुहुन्छ। त्यसो हुँदा यहाँहरूलाई पनि मेरो विनम्र अनुरोध छ, यी समाचारहरूलाई तपाईँले हाइलाइट गरिदिनुहोस्, यी समाचारहरूलाई तपाईँले राम्रोसँग श्रमिकका पक्षमा र बिचौलियाका विपक्षमा पुगोस् र बिचौलियाहरूलाई तपाईँहरूले ठाउँको ठाउँ लड्ने गरी तपाईँले समाचारहरू बनाउनुहोस्। यहाँहरूलाई यो पनि मेरो आग्रह छ। यति भन्दै यो अवसर प्रदान गर्नुभयो। यहाँहरूको यो पत्रकार सम्मेलन मार्फत मलाई के लाग्छ भने यहाँ भएका व्यतिथिहरूलाई अन्त्य गर्नतिर हामी लाग्नेछौँ। फेरि पनि म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो सङ्गठन, म जेटियुसिसीको यहाँ प्रतिनिधि हुनुहुन्न, त्यसको पनि हामी प्रतिनिधिको हिसाबले पनि सिङ्गो ट्रेड युनियनको आन्दोलन यहाँको साथमा छ, यही प्रतिबद्धता व्यक्त गर्न।